हेलो साथीहरू, सेवा सेवारो welcome छ तपाईहरूलाई फेरि पनि मेरो भिडियोमा। अन्त आज त म 3-4 दिनपछि जाँदैछु होला हौ दाउरामा जङ्गल। अस्ति दिदीहरू हुनुहुन्थेन अनि आफै पनि स्वर यस्तो भइरहेछ, त्यही भएर आज माथि मेरो एक भारी थियो, त्यो एक भारी ल्याइराख्नु पर्यो भनेर खासमा चाहिँ म हिँडेको। सो हेर्दै गर्नु होला साथीहरू, म जङ्गल गएको कति बेला नि नदेखेको। मकै नि उम्रिएछ है। अब चाहिँ कुलो सोर्दै हुनुहुन्छ दाजु,
भाँचेर दुःख दिएर त मार्ने चुरो नै फुटायो।
मजाले टालिराख्नु नि। यस्तो पानी निस्किरहेछ। पर हाम्रो स्प्रिङ्कल घुम्दैछ कि पानी तानेर यसरी सिँचाइ गरिन्छ, खेती गरिन्छ। पानी नपरेपछि के गर्नु होइन, पानी पर्दैन, यसरी कुलो लाग्यो, भिजायो, अन्त मकै छर्यो। हाम्रो बुबाले चाहिँ उहाँदेखि पानी, उहाँदेखि नाला, उहाँ माथिदेखि नाला तानेर यो पर जोड्नु भइरहेछ स्प्रिङ्कल। ऐ पानी धेरै भएको ठाउँमा पो यसरी सिँचाइ गर्ने, नहुने त उही खानु नै साह्रो पर्छ पानी। अब पानी पऱ्यो त पानीको पनि मूल फुट्छ नि, पानी नै पर्दैन त कहाँबाट मूल फुट्छ। ल मेरो भारी रेडी भयो, अब चाहिँ म जान्छु। अब यहाँ माथि सक्यो, अब ऊ पारिपट्टि बाँकी छ। मेरो बुढाले हिजो नै मलाई कराउँदै हुनुहुन्थ्यो, लाठीले छोइ नसक्ने भारी बोक्छ अनि किन साह्रो नपर्नु भन्दै मलाई चाहिँ कराउँदैछु, कसलाई देखाउनु छ र त्यति साह्रो बोकेको भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो अलिअलि थोरै थोरै आँखै लाग्दैन हौ, नबोक्नु बोकेपछि गमरङ गुमरुङ नखानु खाएपछि एक हप्ता पुग्ने गरी। अब म चाहिँ जान्छु। ए घाँटी दुख्यो। ल आमा यो के साह्रो हो, म चाहिँ आइपुगेको। अब कपाल नुहाउनु पर्ने छ साथीहरू, कस्तो ढाँट चिलायो। अन्त साथीहरू मेरो बाबु चाहिँ सुतेको छ अनि म चाहिँ डाँडा जानुपर्ने हुन्छ। पैसा आएपछि त डाँडा नजाने कुरा हुन्छ र हुँदैन नि, त्यही भएर म चाहिँ अब रेडी हुन्छु। हेर्दै गर्नु होला, रेडी हुन्छु होइन, रेडी भइसकेपछि जान्छु, हेर्दै गर्नु होला। अब चाहिँ चल्दिनु पर्ने हुन्छ। ल अब चाहिँ म चाहिँ चल्दिएको साथीहरू। अन्त के अरे म चाहिँ मेरो बचत सचत पनि गर्नुपर्ने छ, त्यही भएर पासबुकहरू कस्तो बिर्सिराखेँ, झन्डै बिर्सिराखेको, अनि जहिले त्यस्तै हुन्छ, पासबुक बिना त हुँदैन काम। त्यही भएर हाम्रोमा चाहिँ किवीहरू यस्तो भएको छ है। यो त के को आरू हो कि पलम, बाफ्रे कति बेला पुग्नु नि। रोडमा झरेपछि त सिधा हो कि सिधा त, तर ला मेरो ब्याग त ए भर्खर नयाँ नयाँ मेरो ब्याग नै फाट्यो भने त छैन त। म एक्लै हिँड्दा त 20 या 25 मिनटमा पुग्छु हौ, अन्त बाबुसँग हिँड्दा चाहिँ फेरि 1 घन्टा या 1 घन्टा 15 मिनट त्यस्तै लाग्छ। डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि। अब म मान्छे यस्तो खालको हो साथीहरू, औषधि हिजो मात्र भर्खर लिएर आएको रविदेखि, औषधि खानु ओर्नु केही छैन, बिर्सिराखेको छु म। यहाँ दिमागमा गिदी नै छैन नि त, गु भरेको दिमाग छ। अहिले पो साह्रो खोकी चल्दा मात्र याद भयो। त्यो सिरपबाट दिनुभएको थियो कि त्यो राम्रो हुन्छ भनेर, तर म त खानै सक्दै छुइनँ हौ। आज उतादेखि के भन्छ मेडिकलमा मान्छे थियो भने ट्याब्लेटबाट ल्याउनु पर्यो। ओ त्यस्तो हुँदो रहेछ केटाकेटीले, अनि धन्न पो खाँदैछ त। म त औषधि खानु भनेपछि त मर्छु म त। अनि तपाईँहरूलाई यत्तिको जङ्गलमा हिँड्न भने कस्तो डर लाग्दैन भन्नुभएको, यसलाई पनि जङ्गल भन्छ त। छि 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 छि, कहाँ छ त यो जङ्गल? दुई चारवटा रुखहरू मात्र हो, एक्लै हिँड्नुहुन्छ त कस्तो डर नलाग्यो। यहाँ डराउनु पर्ने केही नै छैन क्या साथीहरू, यतिको त हुन्छ त। आम्मामा योभन्दा कस्तो घना घना जङ्गल हुन्छ, यो त नर्मल हो। ए दुई चारवटा रुख यति भएर मात्र हो कि, यो रुख पनि काटेर फाल्यो भने त नाङ्गै चिल्लै हुन्छ, केही हुँदैन, डराउनु पर्ने त्यो नै छैन, के अरे कारणै छैन। यति त हो। अनि यस्तोमा पनि डराउनु थाल्यो भने त नि अनि कहाँबाट हुन्छ त हौ। गले यस्तो खतरा जुत्ता लगाइदिएको छु, फेरि हिँड्नलाई सजिलो हुन्छ, राम्रोलाई होइन सजिलो हेर्नु पर्यो नि त गाउँमा त। के कराउँदैछ। तर यतातिर मेरो घर चाहिँ निकै आइबस्छ है, हेर्न चियाको कस्तो राम्रो पलाउन थालेछ। अनि के अरे मेरो घरहरू मजाले यहाँदेखि यसो कुदेर ऊ माथि अमृतसर गाडीमा कुदेर बसी गयो। हेर्नु यत्रो सानो भए पनि यिनीहरूलाई के म यस्तो उमा जङ्गल कहीँ नभएपछि त यस्तोतिर नि बस्दो रहेछ नि यिनीहरू। अनि त सिकार गर्छ नि त मान्छेहरू। गर्मीले हिँड्नै सकेन। अनि मैले चाहिँ एउटा मेरो फेसबुक पोस्टमा कतिले देख्नु भयो होला, मैले सेयर गरेको थिएँ कि अपरेसन गरेपछिको त्यो मुनिको त्यो घाउ मात्र त्यो फुल्लिएर आएको। अनि मम्मीले चाहिँ मेरै होला भनेर हतार फोन गर्नुभएको थियो कि आमाको माया भन्ने त्यस्तो हुन्छ साथीहरू। अनि कसरी त्यस्तो भयो के भयो भनेर, त्यो मेरो होइन हौ, मैले त्यहाँनिर आएको थिएँ सेयर गरेको भनेर। कतिको त फुलेको पनि हुन्छ नि, तपाईँहरूले कति विचार गर्नुभएको छ। मेरो पनि मेरो यो देब्रेपट्टिको भन्दा दाहिनेपट्टिको, देब्रेपट्टिको चाहिँ आधादेखि आधा चाहिँ मजाले सुकेर गएको छ मेरो घाउ, अन्त दाहिनेपट्टि चाहिँ अलिक फुल्लिएको छ हो। तर अब म केही काम नगरी यसरी आनन्दले बसेँ भने त्यो पनि स्याप्प सुकेर जान्छ। अनि म केही गरौँको कामहरू गरेँ, भारीसारी बोकेँ भने चाहिँ त्यो फुल्लिएर आउँछ के, त्यस्तो हुँदो रहेछ। अब मेरो चाहिँ त्यस्तो भइरहेछ। अब कति अपरेसन गर्नुभएको तपाईँहरूको पनि होला, तपाईँहरूको चाहिँ कस्तो भइरहेछ हो। गाह्रो छ नि हौ, भन्नुलाई मात्र सजिलो, अपरेसन त है के हुन्छ र एकछिन हो। यहाँ मान्छेलाई आम्मामा जिन्दगीभर पीडा दिएको कति हो कति। अब चाहिँ यस्तो मुना टिप्ने बेला भयो चियाको, यस्तो राम्रो। अब यसलाई माडेर माडेर राख्नुपर्छ कि, कस्तो मग मग बास्ना आउँछ यसलाई त नि। पहाडतिर त के अरे चिनी नलाई पानीमा मात्र कलर निकालेर पिउन कस्तो मिठो हुन्छ क्या यो त। यस्तो यो यसलाई माडेर बनाएको त। अनि के अरे पहाडतिर चाहिँ चिया पनि सानो सानो कपमा होइन, बियर खाने बोतल हुन्छ नि सिसाको, त्यस्तो ग्लासमा एक ग्लास दिने चलन छ चिया पनि। अब आइपुग्नु लागेको, साह्रै गल्यो। आज ओल्लो डाँडा सब बन्द छ, बेमा गयो कि क्या, बे छ कि क्या हो। अब एकैचोटि पल्लो डाँडा जानु पर्यो, मान्छेहरू कोही पनि छैन नि त आज त। कति साह्रो गर्मी भएको। तर यो कोट सेट कि कोट खोइ के सेट चाहिँ कस्तो शीतल हुँदो रहेछ लाउन चाहिँ, शीतल चाहिँ। ला मेरो कामहरू टन्नै थियो, मान्छेहरू नै छैन आज त। होइन त बेसी भइसकेछ नि, भइसक्यो नि अस्ति 22 गते यस्तो।
बिहेमा सबै गएछन् कि भन्छु नि।
कसको बिहे?
यहाँ तल नेवारहरूले कहिले बिहे गरेको छ अरे त नानी? कि बिहे नगर्ने होला?
उयो गणेशकोमा खोइ लिम्बुनी ल्याएको छ अरे ताप्लेजुङदेखि कताबाट भन्दै हल्ला गर्दै थिएँ। आज सबै त्यहाँ रवि जाँदै थियो।
आज होइन हौ, अस्ति कहिले त लिएको थियो त, हिजो अस्तिको दिन पार्टी सबै खुवायो अरे त।
अँ भरे ए खुवायो अरे।
बिहे नगर्ने पार्टी सबै खुवायो भन्दै हुनुहुन्थ्यो। हाम्रो बुवा पनि सँगसँगै भएको थियो कि, अनि सबै बिहा खाएर लोत खुवायो अरे भन्दै हुनुहुन्थ्यो।
अँ आज तिनीहरूको परिवार सबै रवि जाँदै थियो त।
लुगा किन्नु गएको होइन? कसले चाहिँ ल्याएको केटी?
लुगा किन्न
गणेशका छोरा कान्छा
कान्छाले?
लिम्बुनी ल्याएछ। त्यो घरमा पनि कुनै जातको केटी चाहिँ ल्याएन नि।
होइन नि, छ नि।
जातको ल्यायो नि, जेठी बुहारी जातको।
ए अँ, बाँकी अन्त त रही नि,
अँ
फेरि के केहरू ल्यायो नि त।
अँ
तर अहिले जातभात के मान्नु र अब।
होइन, जति नै नमाने पनि राम्रो हुँदा सधैँ राम्रो भइरहन्छ कि अलिकति नराम्रो भएकोमा त्यो अलिक खिन्न हुन्छ हो, त्यस्तो मात्रै हो, त्यति मात्रै।
अँ हो है, त्यही जातलाई दोष दिने मात्र हो। हुनेको खै त त्यत्तिकै पनि भइरहेछ।
हामीलाई चाहिँ वास्तै हुँदैन जाँटो, खोइ क्या हो क्या मलाई त।
त्यो तपाईँको 1795 ब्याज।
कसै कसै त त्यस्तो आफ्नो जात भनेको आफ्नै जातमा बिहे गर्नु पर्थ्यो रहेछ भनेर पछुताउँदो रहेछ नि त।
हुन त आफ्नो जस्तो हुँदैन भन्ने मात्र हो कि।
जो धर्म कर्ममा बढी चासो राख्छन्, धर्म कर्म मान्छन् नि, त्यो मान्छेले अलिक बढी खोजी गर्ने हो कि।
1000 कति भयो अरे दिदी
1795। अनि त्यो केही यादै नगर्ने, मतलबै नगर्नेलाई मतलब हुँदैन, त्यति हो।
यो दिनमा? ब्याजको
त्यही रहेछ।
अनि मर्दा पर्दा, अब मर्दा पर्दा हो मेन खल्लो लाग्छ नि।
त्यति मन आफूलाई पनि त खल्लो लाग्दो होला नि त होइन, छुन नपाउँदा केही गर्न नपाउँदा त।
अँ गर्दा सबभन्दा मर्दा पर्दा हो।
अहिले त्यस्तो नै छैन।
मर्दा मर्दा मात्र हो कि पर्दा भन्दा पनि
मर्दा हो।
छेत्री बाहुन र मतवाली चाहिँ अलिक भ्याउँदो रहेछ होइन?
अँ मतवाली त अलिक अब तल्लै भइहाल्यो नि त, त्यो उनीहरूको लेभल मिल्छ नि त।
साह्रो छ अहिले।
मतवाली नै कहाँ सानो छुवाछुत गर्छन् त। अब यहाँ गङ्गा गुरुमाहरूले राइनी ल्याएको रमलाहरू तिनीहरूलाई जुठो पार्नै दिएनन्।
सुनै दिनु
अनि के गर्नु र होइन, के मतलब भएर,
अनि के गर्नु, मतवाली नै त्यो राई र लिम्बूहरू त लगभग एउटै स्टेप होइन र, एउटै त हो नि।
एउटै हो नि।
मान्छे त छैन।
यता मेरो संस्थामा चाहिँ काम भयो कि, अनि उत्तातिरको पसलहरू सब बन्द छ आज। रवि कि कहाँ जानुभयो अरे हो, अलि मासतिर छ कि खुल्ला। आज सबै बन्द थियो, मेडिकल पनि बन्द, पसलहरू पनि बन्द। मेरो बाबुलाई डाइपर ल्याउनु पर्ने थियो त्यो पनि बन्द थियो। अनि यहाँनिर मम्मीले अघि नुन भन्दै हुनुहुन्थ्यो, अनि नुनहरू चाहिँ अलिक मासतिर त्यहाँ भतिजीकोबाट लिएर आएँ नुन। चिनी पनि सकिएको थियो, चिनी आमा कति खाइँदो रहेछ हौ नुन चिनीहरू पनि। मैले नुन हिजो अस्ति भर्खर लिएको, चिनी पनि अस्ति भर्खर मात्र लिएको। बाफ्रे। फेरि हामी त घरमा चिया त्यस्तो चिया लभर होइन नि त, हाम्रो घरमा मम्मीले मात्रै पिउनुहुन्छ हो, त्यो पनि बिहान मात्र कहिले कहिले हो, दिउँसो बेलुका दिउँसो। अन्त पाहुनाहरू पनि त्यस्तो आउँदा कहिले कहिले हो, यस्तो आउने जानेलाई त कति धेरै सकिँदो रहेछ। अनि त्यही हो है, अलिअलि खाताङ खिताङ सामानहरू छ। अनि पल्लो डाँडा मेरो संस्थामा काम भयो, ओल्लो डाँडा चाहिँ मेरो एलेक्सको बाबाको चाहिँ अस्तिको 23 गते आउनुहुन्थ्यो नि त, अस्तिको 23 गते चाहिँ शनिबार थियो र आउनु भएन। अनि त्यसो भोलिपल्ट आउनुभएको रहेछ, म त गइनँ पनि। अनि बुवालाई पठाउनु पऱ्यो भनेको चाहिँ बचत गर्न बिर्सिस् फेरि कागजपत्र पठाउने। अनि आज आएको, त्यहाँ पनि फेरि सिफ्टिङ अर्को ठाउँ गर्दै हुनुहुँदो रहेछ कि, अनि त्यही भएर म मेरो बुढाको चाहिँ बचत नगरी आएँ। अब आज कति गते भयो, अब हाम्रो पनि बचत गर्ने बेला आयो। आमा छोरा बुढाको गरेर बचत गर्दा त म चाहिँ माथिल्लो बाटो जाँदैछु। बोजूले मैले सानो पुन्टे ल्याइदिएको थिएँ, अब तपाईँहरूले नराम्रो सोच्नुहुन्छ होला है, त्यो जहिले रक्सी ल्याइदिनु अरू ल्याइदिनु नि भनेर, तर अब भन्दा नराम्रो सुनिन्छ होला। अब कति नै बाँच्नुहुन्छ र हौ बोजू, त्यही भएर अब जे मनपर्छ बरु त्यही दिउँ भन्ने मात्र हो। अनि अब बुढापाको मान्छेलाई त्यस्तै मनपर्छ। अनि म चाहिँ डाँडा गएकै पछि प्राय ल्याइदिइ नै राख्छु, माया लाग्छ कि अब हाम्रो घरको सबैभन्दा बुढो मान्छे हो नि त। टोपी कसले यहाँ फालिरहेछ। अनि अब त्यो ल्याइदिने बानी भएर आश पनि हुन्छ होला। तलदेखि बहिनीले पनि पठाइदिइराख्नुहुन्छ हुन त, तैपनि यसो अब आफूसँग 1-2 रुपियाँ भएको बेला अब सबैले दिनु मन लाग्छ नि होइन। अहिले भएभरको सबैलाई अनेक दिनु मन लाग्छ नि, तर सकिँदैन, जति सकिन्छ त्यति गर्ने हो। यता चाहिँ बाटो साह्रै सास फुलिने छ। आज मैले साथीहरू 40 रुपियाँ पैसा भेटेको थिएँ ऊ परै, अघि किनेर खाइहाल्नु पर्ने पकेटमा राखेको थिएँ, बिर्सेछु क्या खानालाई। अरूले छोडेको त के अरे दशा टिप्नु हो हुन त, खानु पर्यो भन्दै थियो बिर्सेछु। तर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सायद त्यहीँको आन्टीहरूको होला, अर्कोचोटि आउँदाखेरि मलाई माग्नु, मैले झरेको थिएँ भनेर म दिन्छु ल, म यहीँ राखिराख्छु। कस्तो अनि त्यहाँ उमा भेटेको थिएँ कि मैले उता रोडमा, सायद यो रक्सी खानेको पनि आधी माना एक मानाको त 50 रुपियाँ हो, 40 रुपियाँ मात्रै मैले भेटेको छु है। कोही कसैको झर्नुभएको भने मलाई कन्ट्याक्ट गर्नु होला। मर्छु होला मरे। बोजू, अनि आज त झरी झुट्टै राम्री न राम्री बनेर बस्नु भएको छ त।
आमा म जति यति राम्री छु त मेरो साथी राम्रो छ तिमीहरू आयो।
हो आमा मामा नातिहरू राम्रो भएर यहाँ आइतेरिका। खाजा पाकेको छैन बोजू? खाजा अनि खाजा पुऱ्याउनु को जाने? अझ खेतला छैन अनि?
आज त छैन होला।
हिजो मात्र थियो
भन्छ मात्रै पऱ्यो आज आगो लगाउने अरे, आज छोड्ने 5700 भनेको जस्तो सुन्नु।
जोडीको। कति दिन पुगेको सुँगुर र यिनीहरू त
खै जाप्नु खोइ खोइ खोइ
ऊ छैन कोट्याउने।
छैन, यसो पारेर बस्नु पर्यो।
म कति साह्रो महँगो हो अनि बुचा बुचा कि भुनी जस्तो छ त नि। अनि
खोले नि त्यस्तो भनेको अब हो कि होइन कि अनि मान्छेले सोद्धा त्यस्तो भन्छ।
के त्यसो भन्छ अहिले कम त महँगो छैन। ए रक्सी लिएको थिएँ मैले, खोलिदिनु
महँगो महँगो रक्सी ल्याउँछ र मार्छु होला नि।
नातेर अस्ति लडेको थाहा छैन।
त्यो तिमीले ल्याएको होला हौ तोडेको। मिठो छ भन्यो,
त्यो त मैले अस्ति पो लिएको त, डढेको रक्सी लिएको मैले कति भइसक्यो।
भन्नुमा आमाले तोडेको ल्याएको थियो, कति खाएँ।
नुमाको आमाले लिएको होला नि, मैले लिएको त अहिले हो एक महिना जस्तो हुनु लागिसक्यो। बट्का लिएर आउनु एक महिना जस्तो हुनु लागेन त। कति साह्रो तिर्खा लागेको, सराङको पानीले तिर्खै मेटेन हौ, के भएको?
तातोले पो म त दिक्क लाग्यो भने तातो छ
तातोले चाहिँ तिर्खा मेट्छ झन्।
अहिले संसारले
डर खानुभएको छ अहिले?
अचार खाएँ, भात मन पऱ्यो, भात त खाँदिनँ भनेर
भात नखाएर कहाँ हुन्छ त नि।
जाँदाखेरि छानेर दिएको थियो, खायौँ। अनि
कति अलिकति मात्रै
अलिकति मात्रै
भयो
हो पोइ पोइ
राखेर खानु, भएसम्म थाम्छ बेलुकासम्म
माथि भने बसिरहन्छु,
बस्नु त काम के छ र।
यहाँ खाएर बसेँ। त्यो फिल्डमा लाउनु पर्ने त हो, त्यो पक्का अरेको त झन्डै। अनि के भन्नु भने उपर के छाती अनुसारले के भयो बज्यू भने, होइन यसो जुक्की मात्रै उठ्यो नि त्यहाँ लड्यो नि हो भने नि।
धन्न आँखामा चाहिँ लागेन रहेछ, पत्याए चाहिँ अब लडे नि भन्दा।
ए भालु भालु। अनि थाना आँखा तन बोजू सुत्नु पर्ने थियो। नानी पर परेको त्यहाँ खर्काको आएको रहेछ।
कहिले जानुभएको थियो खड्काहरूकोमा?
ऊ पाली उहाँ सक्छु त जान्छु।
ए
अघि त पाराङकोमा त पाराङ निकोल पुग्यो।
रक्सी खानु? रक्सी छ कि त पारेको छ कि त?
छैन छैन, जान्ने खर्का जान खान्दिनँ
के गर्नु जानुभएको थियो? घुम्नु
होइन, घुम्नु होइन, पल पल सानो भात खाएर आयो। सानो भात खानुपर्छ, सुत्दै जानु पऱ्यो भनेको छ। हेर उकालो लागेको भने जहाँ बन्द भइसक्यो, म जाँदिनँ, नसक्ने, भात बस्दैन, जान सक्ने मर्चा।
छ अरे त नि।
खोइ एकछिन सुतो ल्याएछ, सुँगुरले 13वटा बिहाको रहेछ, बिहा यत्रो तल हारे यस्तो थाक फालेको 13वटा एउटा मर्नु आँटेको छ।
कतिवटा बिहाको छ अरे?
अनि हेरो कान्छा, ए भात खाने बेला भएछ, तिम्रो क्या बोल्छ भने त्यसो मात्रै खान्छ। यसो खेताला त आइसक्यो, आउँदैन।
के गर्ने खेतला? सपनी दिदी थियो त नि।
त्यो उखाली त्यो फुल पर्सि उनीहरूको
पर्सि भन्यो कि भोलि पो भन्यो?
पर्सि ऊ के पो लामा ल्याउने भोलि
लामा ल्याउने ग्रह शान्ति गर्ने कि कसरी नि त?
भोलि हिन्दूसँग जाने
पानी खानु पर्यो बोलेर नि।
अब त आमा एकै पहिले चाहिँ खुटो ल्याएको छ, तिनवटा लिएर आयो। अनि त्यहाँदेखि त बसेको छु।
के फलाइछ अरे? ठुलो ठुलो फलाइछ अरे।
मैले त यत्रो यत्रो
कपाल काट्नु आयो अघि मसँग हो यहाँ
त्यो त माथि थिएँ,
तपाईँ हुनुहुन्थेन होला त्यसो भने।
उनीहरू
नुमाहरू स्वाङको कपाल काट्नु आउनु भन्दै थियो,
आयो कि
आयो होला।
अनि के बारङले कान्छाले मार्छ तल रवि निस्किँदै मर्छ वर्ष सताम सताम बेजार लाग्छ बापो जान्छ भने।
सप्तमी बजार लाग्नु पनि पऱ्यो नि, र पनि के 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 त फिजाउँछ है।
उयो त आमै यता 5 गते 20 गते अनिवार्य 20 गते पनि जाने, 5 गते र 20 गते
त्यति बेला त मासुहरू काट्थ्यो होला, के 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 थुप्रो बजार लाग्छ होला साथी। अनि अहिले के गयो?
बजार त सालो लाग्दैन मासु लाग्यो। पछि त अलिक सानो लाग्यो बुके मैले यो मङ्सिर छ तैँले बुढी मान्छे टकटक लाउँछु, एक टक राख्छु नोक्सान पार्छ।
कत्रो बेर बोजूकोमा बसेको म त। यस्तो पाराले हराउँछु क्या म, गफ गर्दै बस्नु थालेपछि। मेरो बानी त राम्रो छैन त। अब गएर चाहिँ औषधि खानु पऱ्यो। कस्तो अघि बिर्सेर सोधिन् कुन भनेर। यस्तो पानीको बिजोग भएको यस्तो लेकमा पनि यस्तो राम्रो गुलाब फुल्दैछ हाम्रो। ए मैले बिहान यत्रो रुगा धोएको। आमामामामा किन पो कराएको यसले चाहिँ? के चाहियो? यो चाहिँ खाजा खाएर सुतिसक्यो। मेरो बाबुले चाहिँ अन्डा भात खासै खाँदैन नि त, भुटेको बिहान त्योसँग खायो होला। म दाउरा लिनु गएको थिएँ, उसको बडीले खाएको थियो। यति भोक लागेर न्याङ न्याङ गरेको भने हतार हतार अहिले आएर सब खाना गरेर खुवाएर ओरेर किन भएर सुतिरहेछ। अब चाहिँ खाना सब्जी गर्ने बेला भइसक्यो। सरसफाइ सक्यो बाबा। मम्मी मम्मी चिया बनाइदिउँ? चिया पनि सोधेर। हाम्रो म घर कहाँ पुगेछ हौ?
4 बजी नै तरकारीको बन्दोबस्त गरेर नि हुन्छ नि। जातै त हो। पानी चोरपङ मकै गर्ने बेला भयो। ल यसको लहरैसँग तर सबै कति छिटो पो छिप्पी गएछ त हौ यो त। हिजो अस्तिसम्म खाने बेला भएको थिएन, आज त छिप्पिसक्यो।
यो बाँसुन ग्वालिनी राख्दाखेरि बाटोमै राखिन्छ
यो लाइटर चाहिँ फालेको कि
बिग्रेको होला नि।
कति धेरै पो छ त ग्यास त
त्यति खेलेर ल्याएको पुग्छ। अनि खेल्ने बेला भयो त होइन,
भएको नि अब त। ऊ यतातिर त झन् छुकी त गएको छ,
निकालेर
उ साँडतिर त।
त्यहाँ त अगाडि पनि यता त पछा पनि भएको थियो। अस्ति नै मैले त यति खेलेर ल्याएर पुगेको थिएँ।
यो ठाडो त्यो छोटो खालको चाहिँ अलि ढिलो नै पाउँछ है क्या हो?
त्यो चाहिँ छिटो भयो, त्यो त पछा रोपेको नि त, उनीहरूभन्दा सबैभन्दा पछा त त्यो मैले रोपेको।
हो र,
अनि त्योसँगै चाहिँ त्यहाँ भर्खर यो त एकदमै लाग्छ त्यो एउटा एउटा पाकेको कि छोटो खालको,
हरियो देखिन्छ र नि।
त्यो छोटो खालको अलिक छिटो हुन्छ।
अलि दाना पनि ठुलो हो कि क्या हो? केलाउँदै गर्नु पर्यो हो। कस्तो आँखामा केही पर्छ पर्छ। दाल पकाउनु पर्नेछ हौ, तर कस्तो के अल्छी लागे जस्तो भएको, बेहोरा सकिएको छ नि त मेरो। सम्झेर कस्तो मजाले उक्किन्छ। पकाउनु पर्यो भन्दै थियो म साइग्यामा राजा उठिसक्नु भयो। अब तल भातको पानी उम्लिसक्यो होला। जाम जाम त मुखैमा छ नि उसको त, मामुले माया गरेन अनि जाम। म अनि जुस दिन्छु, जुस। ल यहाँ चाहिँ तरकारी पाक्दैछ जसो तसो, जसरी पकाउँदा पनि मिठै हुन्छ, मुख मिठो मात्रै हुनुपर्छ। गुन्द्रुकको अचार रेडी भयो। अन्त यहाँनिर सब्जी पनि बाबुले भात दिन्छु। अब पुरा दामी हुन्छ, आफूले आफ्नै हात गर्न मन लाग्छ। ओभर एक्टिङ कि 50 रुपियाँ काटो। ओइ पोकिन्छ क्या हो। अन्त हाम्रो चाहिँ यस्तो भारी सुताइ भइसक्यो। सो साथीहरू, आजको भिडियो चाहिँ म यतिकै इन्ड गर्छु। अन्त मान्छे उठ्न लागिसक्यो। सो आजलाई चाहिँ यति साथीहरू, बाई बाई।